बच्चाहरूले इन्जोय गरिरहेछन्।
हजुर।
हजुर, उनीहरूलाई रमाइलो भयो नि, एकदम रमाइलो छ, खुसी छन्।
ए, रमाइलो भइरहेछ।
ए
जे होस्, यो हाम्रो धरानमा होइन यस्तो गरिदिनु भयो, अहिलेसम्म खै कहाँ के गरेको छ उहाँले आफ्नो आफै।
हो हो
होइन, उनीहरूलाई देखेर जानेर सुनेर सिक्ने कुराहरू हुन्।
हो।
त्यही भनेर हामीले चाहिँ आज यसो ल्यायौँ।
ए घुम्न जस रमाइरहेछन् होइन?
रमाइलो एकदम, विद्यार्थीहरू धेरै खुसी छन्।
हजुर, हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
ल नमस्कार है। ल हाम्रो मामा चाहिँ यसरी श्रमदान गर्दै हुनुहुन्छ, भिरमा चाहिँ पानी लाउँदै हुनुहुन्छ उहाँले। सायद पहिला र अहिलेमा त धेरै फरक छ।
ए रात दिनको फरक हो।
हजुर, मेयर हर्क साम्पाङबारे सुन्नुभएको थियो?
सुनेको थिएन, सुनेको थिएन।
सुनेको थिएन है। उहाँले उहाँको भिजन।
अनि यो पानी लाउने कार्यक्रम अनि तलतिर यसो सरसफाइ, हजुर त्यो भयो।
सरसफाइ होइन।
यो अरू बोट बिरुवाभन्दा अम्लिसो कुचो नै किन?
यसको चाहिँ तपाईँको यो माटोले चाहिँ यसले चाहिँ ठ्याप्पै समाउँछ क्या।
ए पक्रिन्छ, समाउँछ। हो हो।
यसको जरा चाहिँ यसरी सबैतिर।
आएर तपाईँको त्यो हामीहरू यहाँ फुस्रेबाट यता माथि आउँदै यो जब संस्कृति पार्कतिर यता आउँछौँ, त्यता आउँदै गएपछि अलिक मन पनि भिन्दै भिन्दै हुँदै जान्छ। अनि फेरि जब हामी गोर्खा चौतारीभित्रै पस्दाखेरि एकदम कस्तो हुन्छ भने एकदम शरीर हलुका भयो जस्तो के त्यस्तो हुन्छ। किनभने यहाँ म 2027 सालमा यो बाटो हिँडेको, यो बाटो बुवासँग यसो।
नमस्कार है। ल हाम्रो मामा चाहिँ यसरी श्रमदान गर्दै हुनुहुन्छ, भिरमा चाहिँ पानी लाउँदै हुनुहुन्छ उहाँले। सायद ए यो कुचो रहेछ, कुचो अम्लिसो जस्तो छ।
बेलौलसमी बिरुवा रोपेको कि बेलौलसम्म, र यसलाई हामी प्रत्येक बिहिबार श्रमदान गरेर हामीले बचाउने कोसिस गरेका छौँ।
ल बिरुवामा यसरी पानी लाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी
90% बचाइसकेका छौँ।
हजुर,
यहाँ धागो के अरे बाँस र अम्लिसो छ,
ल्याङ भ्यू पोइन्ट अम्लिसोको रहेछ यहाँनिर। ल
अन्य बिरुवा छैन।
लाबाङ भ्यू पोइन्टमा आइसकेका छौँ हामी।
बिस्तारै मौसम आएपछि रोप्ने विचार गरेको।
यो पहिरो छ रोक्नलाई नै होला नि मामा?
पहिरो भन्दा पनि सानोतिनो त्यो धुलोहरू कणहरू पानीले बगाएर ल्याउँछ नि त, र यसमा चाहिँ यसले पक्रेर यसले चाहिँ पक्रिन्छ अनि नबगोस् भन्ने विचारले।
हजुर। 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 हजुर।
बाटो भन्दै हेर्दै हेर्दै आएको नि हजुर।
हेर्दै हेर्दै आउनुभयो नि।
ए नुन, पहिला नुन
हजुर हजुर।
ओ
बोकेको ठाउँ होइन, त्यो बेलामा त सासानो बाटो मात्रै थियो, जङ्गलै थियो होला होइन।
उनीहरूले सानो गोरेटो यसो झारपात पल्टाउँदै हिँडेको ठाउँ।
अहिले त चिटिक्क बाटो पनि छ, पार्कहरू पनि बनेको छ होइन।
आमै है,
पहिला र अहिलेमा त धेरै फरक छ।
ए रात दिनको फरक हो।
हजुर, मेयर हर्क साम्पाङबारे सुन्नुभएको थियो?
सुनेको थिएन, सुनेको थिएन।
सुनेको थिएन है। उहाँले उहाँको भिजन र परिकल्पनामा बनेको यो पार्क हो नि, यो जुन श्रम संस्कृति पार्क अनि यो गोर्खा चौतारी भनेपछि हर्क साम्पाङ मेयर धरानको भन्ने सुन्नुभएको थिएन र?
हजुर हजुर हजुर। खै पर त कता कता सुने जस्तो त लागेको थियो।
हल्का हल्का।
हजुर
तपाईँले चाहिँ, तपाईँहरूले सुनेको, तपाईँहरूले सुनेको देख्नु भएको छ?
सुनेको मात्रै सुनेको, देखाएको छैन, सुनेको मात्रै।
देखाएको छैन है, सुनेको मात्रै।
अँ
तपाईँ पनि पहिला आउनु भएको थियो नुन बोक्नको लागि?
हजुर, आएको थियौँ।
ए कति दिन लाग्थ्यो भोजपुरदेखि धरानसम्म चाहिँ नुन बोक्न आउँदाखेरि?
8 दिन 9 दिन
8-9 दिन लाग्थ्यो।
ए ए
खाजा सामान बोकेर आयो ढाकाहरूमा।
9 दिन।
ए ए हजुर।
अब ठाउँ ठाउँ बिस ठाउँमा दाउराको भारी पनि बोक्यो। अब घर भेटिँदैन थियो, पाखा पाखै भात पकायो खायो।
बाटो बाटोतिर चाहिँ होइन, बास बस्ने, खाना बनाउने, त्यहीँ सुत्ने अनि फेरि जाने।
हजुर, बाटोतिर। हजुर हजुर हजुर
हजुर हजुर
ए अहिले त एकैछिनमा गाडीमा है,
हजुर।
हजुर
कति 3-4 घन्टा होला
अहिले त अब नुनहरू चामलहरू गाउँमै पुगिदिए, धेरै सजिलो भयो।
पुगिहाल्छ होइन। अहिले त घुम्नलाई मात्रै, हेर्नलाई मात्रै है।
हजुर।
हजुर हजुर।
हस्, ल धन्यवाद हजुरहरूलाई।
धन्यवाद धन्यवाद।
ल अब हामी अगाडि बढ्दैछौँ। यसरी चाहिँ अहो देव सर नमस्कार है। ल है हाम्रो देव सर रहेछ यहाँनिर।
ल है मामाहरूलाई नमस्कार नमस्कार।
ल आज पानी लाउने श्रमदान हुँदैछ होइन।
पानी लाउने कार्यक्रम। हजुर
पानी लाउने कार्यक्रम हुँदैछ यहाँ।
ओहो ल
हजुर
यसो सुक्खा मौसममा अब।
ल आज के कस्तो काम भइरहेको छ यसो जा।
प्रत्येक हप्ता हामीले यो पानी लाउने गर्दैछौँ कि जस बाँचिसकेछौँ पुरा बाँसको।
हजुर। ए यो भिरलाई एकदमै बचाउनको लागि होइन।
हजुर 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 हजुर। यहाँ बाँस पनि 3-4वटा बाँचेको छ, अनि अरू चाहिँ योहरू छ, अम्लिसोहरू छ।
ए हजुर। ओ
त्यसले गर्दाखेरि हाम्रो प्रत्येक हप्ता बिहिबार चाहिँ अनि यो पानी लाउने कार्यक्रम अनि तलतिर यसो सरसफाइ, हजुर त्यो भयो।
सरसफाइ होइन।
यो अरू बोट बिरुवाभन्दा अम्लिसो कुचो नै किन?
यसको चाहिँ तपाईँको यो माटोले चाहिँ यसले चाहिँ छप्पै समाउँछ क्या।
ए पक्रिन्छ, समाउँछ। हो हो हजुर।
यसको जरा चाहिँ यसरी सबैतिर थिचिँदो रहेछ। त्यसले गर्दाखेरि यो माटोलाई चाहिँ एक ठाउँ छप्पै बनाएर राखेको कारणले यो पहिरो जानु चाहिँ अलिक हुँदो रहेछ।
माटो मजाले पक्रिने भएकोले गर्दा अम्लिसो नै रोप्नु भएको छ होइन?
हजुर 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 हजुर
सानोतिनो माथिबाट बाढी आउँदा पनि यो केही नहुने भएकोले गर्दा तपाईँहरूले अम्लिसो रोप्नु भएको रहेछ।
हजुर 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 ज्यू। अनि बाँस पनि छ।
ए जे होस् अहिले त बाँच्दै, तर यो त बाँचिहाल्छ जुनसुकै माटोमा पनि।
यो त बाँच्छ अब तपाईँको। अब यो माघ लाग्यो होइन, फागुन चैत, अब चाहिँ यो भरि यो 2-3 महिना हामीले पानी राख्यो भने, लगायो भने अब बाँच्छ, बाँचिसकेको छ।
ए हजुर। ए हजुर
हजुर
त्यसपछि त बर्खामा सुरु भइहाल्छ
हो।
हजुर हजुर ज्यू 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 हजुर
होइन, पानीको त्यति हुँदैन।
ल,
भनेपछि तपाईँहरूले गोर्खा चौतारी हस्तान्तरण नगर्दा हस्तान्तरण पछि पनि हप्तामा
हजुर
निरन्तर स्याहार सुसार।
एकचोटि चाहिँ होइन रेखदेख भनौँ होइन, पानी लाउने, बोट बिरुवाहरूलाई हुर्काउने काम भनौँ लागिरहनु भएको छ।
हजुर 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 हजुर। यो त हाम्रो संरक्षण समिति र हाम्रो मेयर साहबसँगै सम्झौता एउटा पत्र छ कि,
अहो।
ए
त्यो सम्झौता पत्र अनुसार अब हामीले चाहिँ यसलाई संरक्षण गरेर राख्ने हामी होइन। अनि हप्तामा एक दिन बिहिबार चाहिँ जहिले पनि आउने यहाँ, यसो श्रमदान गर्ने होइन। निरन्तर पछि भविष्यसम्म चाहिँ हामीले नै हेर्ने भनेर चाहिँ एउटा सम्झौता पत्र मेयरज्यूसँग गरेको छ। त्यही अनुसार हामी लागि परेको छौँ।
तपाईँहरू के पालै पालो गर्नुहुन्छ कि के छ?
यो हामी चाहिँ के भने भ्याउने जति, हजुर एभाइलेबल, हजुर जति आउँदा पनि भयो।
कि भ्याउने जतिले इच्छुक हुने जति जो जति आउँदा पनि भयो? ए
हाम्रो पूर्ण साहबले अस्तिको दिन गर्नुभएको थियो मेसेज होइन,
ए
ए हजुर।
एभाइलेबल सबै आइदिनु होला भन्नुभएको थियो।
हजुर
तर पूर्ण साहब चाहिँ विशेष कामले गर्दाखेरि उता आफ्नो सङ्घ समिति जानुभएको छ।
हजुर।
हजुर।
अब शुक्रबार मात्रै आउनुहुन्छ अरे होइन, अर्को हप्ता होइन।
ए
त्यसले गर्दाखेरि उहाँ विशेष काम रहेछ।
हजुर।
अनि अहिले अरू चाहिँ रेस्ट अफ चाहिँ हामी छौँ।
ए हजुर।
र मामा एउटा कुरा, यहाँनिर तपाईँले यो ब्याज पनि लगाइरहनु भएको छ संस्कृति पार्टीको चुनाव चिन्ह माटो भन्ने, के छ यस विषयमा पनि थोरै भनिदिनुहोस् न।
हजुर, यो विषयमा यो चाहिँ एउटा पार्टीको एउटा पहिचान हो होइन।
हजुर। अहो।
अनि हामी अब निरन्तर पहिला त अब हाम्रो मेयरजी स्वतन्त्र हुँदाखेरि त हामी सबै स्वतन्त्र नै थियौँ होइन। अनि अहिले चाहिँ अब मेयरजीले चाहिँ अब चुनाव लड्नुको लागि पार्टी दर्ता गर्नु पऱ्यो। पार्टी दर्ता गरिसकेपछि अब हामी चाहिँ एकैचोटि अब यतातिर अब पार्टी यो श्रम संस्कृति पार्टीको मेम्बर भइसकेका छौँ। अब मेम्बर भएकोले चाहिँ मेयरजीले लाउनुहोस् ब्याज किनेर 500 रुपियाँ हो के अरे होइन, कमसेकम पार्टीलाई सहयोग होइन भन्नुभएको छ। अनि अब पैसा पनि चाहियो नि त होइन। अब कहाँ कहाँ जानुपर्छ सङ्गठन विस्तार गर्नु। अब आज वार्ड 5 मा हुँदैछ, हाम्रो दिनेशजीहरू त्यहाँ गएको छ, 3 बजे हुँदैछ त्यहाँ।
ए हजुर
अब हिजो यतातिर थियो 11 नम्बरमा दुई ठाउँ थियो, जोरसखुवा र अलिक तल त्यो विष्णु ट्याङ्कीको साइडतिर कता थियो, दुई ठाउँ थियो हिजो। आज यता 5 नम्बर वार्डतिर छ, 3 बजे छ, आउनुहोस् है देव सर भन्नुभएको छ।
हजुर। ए ए हो
हाम्रो ग्रुप उता लागि परेछ। कोही चाहिँ स्टिकर टाल्नु प्रचार प्रसारण गर्नुतिर व्यस्त हुनुहुन्छ।
अह।
हिजो म दिनेशकै टिममा थिएँ।
हजुर।
हामी हिजो विजयपुर चाहिँ आधी चाहिँ सकेका छौँ त्यो स्टिकर टाल्नु प्रचार प्रसारण चुनावको। अनि बाँकी चाहिँ बेलुका भएको कारणले बेलुका हामी सक्यौँ। आज फेरि जाने भन्नुहुन्थ्यो, आज फेरि उतातिर त्यो सङ्गठन विस्तार उता 5 नम्बरतिर भएको कारणले हाम्रो दिनेशजीहरू उता जानुभएको छ।
के चाहिँ नयाँ पार्टी भएकोले गर्दा यो चुनाव चिन्ह माटो लिएर पनि अहिले दैनिक रूपमा होइन ग्रुप लिएर 10-15 जना भएर चाहिँ अहिले जनता माझ गइरहेको छ होइन?
हजुर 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 हजुर। अब चुनावको विषयमा प्रचार प्रसारण त्यो स्टिकर छ के अरे होइन, त्यो चाहिँ टाङ्ने अब घरको त्यो गेटमा होइन।
हो
अब कोही ठाउँ चाहिँ हामी सोधेरै घरको उसमा भित्तामा पनि टाङ्छौँ। अब जबरजस्ती टाल्ने कुरा आएन, हामीले अनुमति पाएपछि घरमा पनि हामीले टाङ्ने गरेछौँ।
हो
व्यापक छन् अब 8-9वटा टिम होला हौ, 4-4 5-5 जनाको टिम, 8-9वटा टिम।
हजुर
हाम्रो समला बहिनीको टिम 9-10 जना छन् होइन।
हजुर
अनि हामी हिजो 2 टिम गएको थियौँ यता विजयपुरतिर। त्यसरी निरन्तर भइरहेछ। हजुर
हजुर। जुन अहिले सुनसरीको क्षेत्र नम्बर 1बाट चाहिँ मेयर हर्क साम्पाङ, सुदन किराँती होइन, त्यस पछाडि जेन्टलहरू लगायतका थुप्रै हुनुहुन्छ होइन, चर्चित चर्चितै हुनुहुन्छ।
हजुर शेरधन हजुर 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 हजुर।
के मेयर हर्क साम्पाङले जित्ने सम्भावना धेरै छ कि के छ?
होइन, धेरै नै छ यो त। अब हामीले पनि त्यो जुन प्रचार प्रसारण स्टिकर टाल्नु जाँदाखेरि हामीले अब त्यहाँ सोध्छन्, अनि यो के लिएको कसो भन्दाखेरि हामीले यस्तो यस्तो हो, हाम्रो मेयरजी हाम्रो सुनसरी क्षेत्र नम्बर 1बाट उठ्दै हुनुहुन्छ फागुन 21 को चुनावमा भनेपछि ए होइन हामी त माटो नै हो भन्नुहुन्छ क्या। अनि हामीलाई खुसी लाग्छ, हामी त माटोमै दिने हो भन्नुहुन्छ।
हजुर।
अब माहौल एकदमै सुनसरीमा जुन यो क्षेत्रमा एक माहौल त हाम्रो मेयरज्यूको छ, स्योर जो आए पनि।
अनि फेरि ठुलो पार्टीहरू त गठबन्धन गरेर आउने भएको छ त, त्यति सहज सरल होला र जित्नको लागि?
किनभने होइन, अब त यसो हो, सुनसरीमा चाहिँ जति पनि चेतना भइसकेको छ, जनचेतना, अनि उहाँहरू परिवर्तन भइसक्यो, सचेत छन् नि, सचेत जनताहरू छन् नि। त्यसरी त अनि पहिला अब हाम्रो हर्कराज मेयरज्यूलाई पनि त होइन, उहाँ स्वतन्त्र हुनुहुन्थ्यो होइन। त्यसले गर्दा अब सचेत जनताहरू, परिवर्तन चाहने जनताहरू भएकोले नै उहाँलाई भोट दिएर जिताएको हो के अरे धरानवासीले, र मेयर हुनुभयो।
ठुलो पार्टीको त फेरि कार्यकर्ता पनि धेरै छ नि।
धेरै छ, तर कार्यकर्ता भएर पनि के गर्ने, भोट दिने त आखिरी सर्वसाधारण जनताहरू नै हो होइन। त्यसैले गर्दाखेरि अब जनताहरूले बुझिसकेको छ। अब अरू ठाउँतिर त के, तर धरान सुनसरीमा त सबै नै सचेत भइसकेको छ, बुझिसकेको छ जनताहरू।
हजुर,
त्यसैले गर्दाखेरि निश्चित हाम्रो मेयरजी नै हो क्षेत्र नम्बर 1 बाट।
त्यही छ। हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
दर्शक महानुभावहरू, अहिले यहाँ हामी मामाहरूले चाहिँ श्रमदान गरिरहेको स्थलतिर हामी अगाडि बढिरहेका छौँ। यहाँनिर चाहिँ आज श्रमदान गर्ने कामहरू पनि धमाधम भइरहेको छ। ल, यसरी यहाँनिर अम्लिसोमा पानी हाल्दै हुनुहुन्छ, यहाँनिर हामी देख्न सक्छौँ। ल, यसरी धमाधम धमाधम चाहिँ यसरी पानी अम्लिसो कुचोमा लगाइरहनु भएको छ भने यहाँ हाम्रो मामाहरू काम गरिरहनु भएको छ।
बाँस लाग्दो बाटो यत्रो बाँस लाग्छ होइन, यसलाई अझै झन् जोगाउँ है नमारौँ है भनेर यत्रो
ओहो
यो देखेपछि त झन् जाँगर पनि चल्छ होला होइन?
एकदम जाँगर चल्छ नि यो। त्यो कहाँ कहाँबाट कति यो त एकदम पैसाको कुरो हेर्नुहोस्, यहाँ
पैसाको कुरा
ओहो,
कहाँबाट पैसाले किनेर लिएर खन्नु
देखियो सर।
ए ए
लगाएर है यहाँ लिएर लगाएको छु।
हजुर
हेर्नुहोस् यो जागिराखेको छ अहिले,
हजुर
हजुर,
तर सिजन नभए तापनि पानी हाल्यो भने चाहिँ चिसो भयो भने जाग्ने रहेछ।
जाग्ने रहेछ, किनभने हामी मुना देख्न सक्छौँ होइन?
अनि यो किनभने अहिले पनि भोलि पर्सि अब यत्रो माथिदेखि अझै पनि फेरि पानी पर्दा झऱ्यो भने अब के गर्ने, यहाँ पनि यहाँ बिचमा लगाउनु सकिँदैन। एकजना साहब हाम्रो उपेन्द्र साहब यहाँबाट रेखी गर्दै ऊ निक्लिनु भएको छ, यहाँदेखि निक्लिनु जानुभएको छ होइन, त्यसै जानुभएको छ होइन।
यहाँदेखि डोरी टाँगेर ए हो र
अनि माथि अनि पुगेर अनि यहाँ भोलि पर्सि लगाउँदै गयो भने अब स्टेप स्टेप बनाउँदै
ओहो
बनाउँदै।
ओहो
फेरि नेक्स्ट वर्षमा बर्सातमा यहाँ नबगोस् भन्ने हिसाबले कि।
ओहो,
तर मामा यो नगरलाई तपाईँहरूले हस्तान्तरण गरिसक्नु भएको छ, दिइसक्नु भएको छ, तर पनि तपाईँहरूले दुःख गरिराख्नु भएको छ किन?
अब हेर्नु नि, यो त हामीले यत्रो दुःख गरेर एक वर्ष लगभग हामीले 17-18 महिना लागेर हामीले बनायौँ भने माया लाग्दछ क्या यहाँ त एकदम।
माया लाग्दछ
यहाँ त तपाईँको पानी पर्दाखेरि मेरो राति निन्द्रा लागेको थिएन पहिला, ओहो अझै बगायो कता के हो कसो हो, हेर्नु कुदेर आउँथ्यो हामी त यहाँ, कस्तो बगायो भने त होइन बर्बाद हुन्छ नि त।
पहिला। हुन्छ
त्यो हामीले यहाँ हस्तान्तरण गर्नुभन्दा पहिलाको यो बग्दाखेरि निन्द्रा लागेन, त्यसको पछाडि पानी आउँदाखेरि पनि म त यहाँ आएँ कुद्दै अब अझै त बगेन भनेर हेर्नु आएको यहाँ, तर त्यस्तो बगेन छ।
लागेन। ओहो
तर अब त्यस्तो फेरि नहोस्, ठुलो घटना नहोस् भनेर हामी हेर्दै गर्छौँ यहाँ।
हुँदैन। हजुर भने
अब हस्तान्तरण गरिसकेर पनि हामी संरक्षण समिति टिम छौँ हामी, अनि यसरी आएर हामी हेर्दै गर्छौँ।
ए हजुर
अनि नगरपालिकालाई हामीले अब यहाँदेखि बताउँदै गर्छौँ यस्तो छ के छ होइन। अब यहाँ कोही केही भयो भने फेरि बनाउनु पऱ्यो, फेरि रोप्नु पऱ्यो भने अब हामीलाई आर्थिक चाहियो। अनि यहाँ नगरमा गएर हामीले भनेर यहाँ निकालेर फेरि यहाँ काम गर्नुपर्ने हुन्छ।
यस
अनि यसलाई चाहिँ नबिगारौँ, नबिग्रियोस्, सदा सर्वदा नै यस्तो जस्तो देखिन्छ अहिले त्यस्तो भइरहोस् भन्ने हाम्रो इच्छा छ क्या हाम्रो चाहिँ।
मनले पनि त मान्दैन होला नि त यहाँ नाइ बस्नु।
मनले मान्दैन यहाँ अलिकति भिन्दै फिल हुन्छ। घरबाट आउँदै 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 आएर तपाईँको त्यो हामीहरू यहाँ फुस्रेबाट त माथि आउँदै यो जब संस्कृति पार्कतिर यता आउँछौँ, त्यता आउँदै गएपछि अलिक मन पनि भिन्दै भिन्दै हुँदै जान्छ।
भिन्दै हुन्छ,
अनि फेरि जब हामी गोर्खा चौतारीभित्रै पस्दाखेरि एकदम कस्तो हुन्छ भने एकदम शरीर हलुका भयो जस्तो के त्यस्तो हुन्छ।
हलुक्का भयो जस्तो है।
किनभने यहाँ म 2027 सालमा यो बाटो हिँडेको, यो बाटो बुवासँग यसो बाबुसँग पछ्याउँदै हिँड्दाखेरि यहाँ कस्तो थियो भने स्याल कराउँथ्यो यहाँ होइन।
हजुर
अनि यतातिर सबै हगेर खेर त्यो झाडी जङ्गल थियो यतातिर, अनि यो तल तल चाहिँ सिमसागहरू हुन्थ्यो अलिअलि।
हजुर
यस्तो ठाउँमा हामीले जग्गा पाइयो।
यस्तो बनायो।
पहिला चाहिँ कस्तो लाग्यो भने यस्तो ठाउँमा बनाउनु त बन्छ तर धेरै नै मेहनत गर्नुपर्छ भनेर सोचेर बनाउँदै बनाउँदै लाँदाखेरि यहाँ यस्तो पाखा थियो त्यो बनाएको ठाउँमा।
हजुर हजुर
अहिले त्यो हाम्रो मेन चौतारीमा यस्तो पाखा ठाउँमा त्यहाँ खनेर यसरी बनाउँदाखेरि अहिले चाहिँ कस्तो छ भने यो एकदम हेर्दाखेरि अब भनौँ न यहाँ मेहनत गरेको कि नगरेको तपाईँहरूले अन्दाज लगाउनु सक्छ कस्तो थियो भने बनाइयो।
हो हजुर खुसी
अनि खुसी पनि लाग्छ कि कुनै ठाउँमा हामीले बनाउँदाखेरि आफ्नो पैसा लगाएर खर्च गरेर बनाउँदाखेरि खुसी लाग्छ। र यसलाई चाहिँ नबिग्रोस् अझै पनि, जस्तोको तस्तै नै बसिराख्यो भने चाहिँ जस्तो आउने पर्यटकहरू नै हेरोस् यहाँ होइन। एउटा हामी तिनवटा सेना लागेर यहाँ युनाइटेड गोर्खा जमेर बनाएको छौँ, त्यसलाई राम्रो भइरहोस्।
अझै देश विदेशको मान्छेहरू पनि कोही बेला घुम्दै आउँदाखेरि धरान एउटा सुन्दर नगरीमा यस्तो लाहुरेहरूले बनाएको रहेछ भन्ने होस् उनीहरूको मनमा पनि भन्ने एउटा हाम्रो इच्छा छ। अनि यसलाई चाहिँ जस्तोको तस्तै रहिरहोस् है भनेर हाम्रो इच्छा जताउँछौँ र भन्न चाहन्छौँ।
अहिलेसम्म तपाईँको यो संरक्षण समितिमा कति हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
हजुर, हामीहरू अहिले 12-13 जना छौँ होइन।
13 जना हुनुहुन्छ है
अब हामी आज कुरा गरेको थियौँ, हामीले दर्ता गर्नुपर्छ। अब यति यहाँ भएर मात्रै भएन, दर्ता गरेर अधिकारी रूप हुन्छ, बल्ल यो राम्रो हुन्छ भनेर हामी सल्लाह गरेको छौँ कि त्यो पनि।
आधिकारिक रूपमा। ए संरक्षण समितिको
अनि यहाँ अब संरक्षण समिति के भन्छ अरे, हामी टिम बनेर दर्ता गर्नलाई पनि यहाँ त हाम्रो नेताहरूले बडा पता नि के के प्रोसेस चलाएको हो, सरल तरिकाले नहुने अरे के,
नहुने विभिन्न दुःख होइन,
बिगेर दुःख गर्नुपर्ने। अनि यहाँ आम्दानी चाहिँ केही छैन होइन। यहाँ चाहिँ अब हामीले खर्च गरेर बनाएको ठाउँमा पनि दर्ता गर्नु साह्रै मुस्किल पर्ने, कानुन त्यस्तो कानुन बनाउने के।
कानुन त्यति धेरै।
अनि यो अचम्म लाग्छ के।
मेयर साहबले भन्नुहुन्छ नि खाने नुन छैन कानुन
अनि त्यस्तो हो कि बनाउने नेताहरूको भन्यो भने त रातोरात हुन्छ, उनीहरूको त रातोरात हुन्छ, उनीहरूको त एकैछिन उनीहरूको जम्मा गऱ्यो के के भन्छ अरे अहिलेको कति दल अरे के दल अरे होइन।
उहाँहरूको भनाइमा, उनीहरूको
अनि त्यहाँनिर के के बनाएर उनीहरूको त रातोरात पास भइहाल्छ।
पास भइहाल्छ।
तर हामी जस्तो मान्छेको चाहिँ हामी चाहिँ गर्दा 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 लामो प्रोसेस चाल्दा पनि नहुने। तर अहिले हाम्रो नगरपिताको उसमा यो छिटै कारवाही भयो।
हजुर
अर्को नेताहरू भएको थियो भने यस्तो छिटो कारवाही हुन्थेन यहाँ, अनि बहुत झमेला हुन्थ्यो यहाँ।
हजुर,
तर उहाँको टिममा हामीले बन्यौँ, सिपाही लगाउनु पर्ने, के गर्नुपर्ने, कसलाई कुन पार्टीलाई फेरि कति खुवाउनु पर्ने अरे त्यहाँ होइन, अनि पर्सेन्टेज उनीहरूलाई गर्नुपर्ने, फेरि कमिसन गर्दाखेरि यो चाहिँ चार पैसा कतै कति नभइकन यो हामीले यहाँ अहिले तपाईँहरूको सामुन्ने यसरी बनाएको छौँ हामीले होइन।
झमेला हुन्छ, सिफारिस लगाउनु पर्ने होइन, आफन्त अथवा त्यो के त्यो पार्टीमा हुनुपर्ने
र यसलाई चाहिँ दर्शन यो त राम्रो होस् र पनि जस दिँदैन यहाँ त।
र पनि जस छैन नि। तर कतिपय मान्छेले त जस दिएका छैन नि तपाईँहरूले।
ओहो, यहाँ त कतिजनाले खुट्टा तान्ने गर्छ, यहाँ त खुट्टा तान्ने गर्छ, मुद्दा हाल्ने गर्छ कतिले त, है यस्तो गर्यो उस्तो गर्यो भनेर यहाँ त्यस्तो गरेर हुन्छ छैन।
गर्यो भनेर बक्सिस धन्यवाद त छैन होइन।
यहाँ यो त के छ भने चाहे नेपालमा जो सरकार बसे तापनि यो जमिन त यहीँको हो नि त, हो कि होइन भन्नुहोस् त?
नेपालको संस्कारै त्यही रहेछ नि।
यो जमिन त एउटा सरकारकै हो नि त, सरकारकै जमिन हो अथवा हाम्रै हामी नै रैथानेको जग्गा हो यो होइन।
हो।
यहाँ पहिला हाम्रै बाबुबाजेहरू बस्थ्यो, यहाँ तामाङहरू बस्थ्यो, कोही गुरुङहरू बस्थ्यो, कोही राईहरू बस्थ्यो, कसैले सानोतिनो गरेर सुँगुर पालेर बस्थ्यो। पहिला पहिलाको समयमा यस्तो धनी पूर्जा हुनुपर्छ, यस्तो के हुन्छ, फल्नाको नाममा राजीनामा छ है, यति किल्ला बाँधेको चाहिँ फल्नाको मान्छे यसो काँडाले बार बारेर घर बनाएर सानो झुप्रो बनाएर बस्थ्यो त्यहाँ, फल्नाको हुन्थ्यो होइन। र त्यहाँ भइरहेकै हुन्थ्यो। पछि फल्नाको जमिन भन्यो, नाप्दै गयो सरकारले, जति पनि त्यो थिएन सरकारको भयो। अहिले के भयो भने नेपालको जग्गा भयो, नेपाल सरकारको जग्गा भयो, अनि यहाँ बनाइयो, राम्रो भयो यहाँ।
अब मामा अहिले पछिल्लो समय मेयर साहब चाहिँ अब माथि जाने कुरा पनि गरिराख्नु भएको छ होइन, के छ तपाईँको विचार?
हजुर,
भोपो लाहुरेहरू त एकचोटि यहीँ बस्नुपर्छ भनेर पनि तपाईँहरूले भनेको जस्तो मैले सुनेको छु होइन।
होइन हामीले त भनेको नि हो, यो कमसेकम एक कार्यकाल त बस्नुपर्छ यहाँ होइन। किनभने कुछ कामहरू भयो यहाँ, खानेपानीदेखि लिएर यहाँ कामहरू यहाँ भयो, जस्तै यस्तै सांस्कृतिक पार्कहरू भयो, यो हाम्रो गोर्खा चौतारी भयो, अनि अहिले तपाईँको सिनियर सिटिजनको त्यहाँ बुजुर्गहरूको पार्क बन्दैछ होइन। अनि पर 4 नम्बरमा पनि ढुङ्गे पार्क बन्दैछ, हजुर त्यता जानुभयो होला कोही कोही बेला, त्यहाँ पनि यसो हामी नजर राख्दैछौँ त्यहाँ पनि होइन, त्यहाँ बनोस् ठाउँ ठाउँमा।
हो हो
अनि हाम्रो अब मेयर साहब माथि जानुलाई त समय हो, जानुपर्छ, तर जस्तो तरिकाले देश चल्नुपर्ने नचल्दाखेरि चाहिँ उसको ठुलो उसलाई यति हो नि त होइन। अनि अब राम्रो चलेर किन जाने यहाँ, राम्रो भयो यहाँ नि राम्रै भइरहेको छ, यहीँ उसले राम्रै भइरहेको छ, तर यहाँ मात्रै भएर भएन, धरान मात्रै भनेर भएन, धरानदेखि लिएर अरू अरू बाहिर पनि पुरै देशको कुना काप्चामा होस्, धरान जस्तै होस्, त्यहाँ पनि सबै मान्छेले काम गरोस् होइन।
यहीँ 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 गर्ने धरान जस्तै हुनु पर्यो।
विदेश विदेश पनि जानु नपरोस्। विदेश विदेशमा जाने मान्छेहरू आजको दिनमा तपाईँ हेर्नुहुन्छ भने लाखौँ लाख मान्छे चाहिँ उहाँ एयरपोर्टमा बसिरहेको हुन्छ। फर्केर आउने मान्छेहरूले चाहिँ तपाईँको एउटा क्यामेरा, एउटा मोबाइल, एउटा गतिलो घडी लिएर आयो भने नेताहरूले कसरी लिएर आएछ, कानुनमा छैन भनेर त्यति गर्छ।
पासपोर्ट बोकेर
यहाँबाट लगेर गएको औँठीहरूको पनि उहाँ के भन्छ अरे बिल कहाँ छ खोजिरहेको थापिन्छ हामीले।
त्यस्तो
अनि छोरी मान्छेहरू पनि बिचरा हाम्रो देशमा केही कामहरू नभएर विदेश गएर आउँदाखेरि पनि अथवा विदेश गएर उहाँ पनि राम्रो प्रबन्ध गरिदिँदैन। यहाँबाट लाखौँ लाखौँ तिरेर मान्छे विदेश गएछ, अर्को ठाउँमा गएर काम गर्छ, भाषा नबुझी नबुझी नजानी नजानी भने काम गरेको हुन्छ। त्यो काम गर्दाखेरि उहाँलाई दुःख पायो भने पनि हाम्रो चाहिँ परराष्ट्र मन्त्रालयमा प्रशस्तसँगले बोलिदिने मान्छे हुँदैन, उसको लागि त्यहाँ सुनिदिने मान्छे हुँदैन। अनि नभएपछि के हुन्छ, दुःख हुन्छ त्यो। अनि दुःख भएर त फेरि अब आफ्नै देशमा गएर केही गरेर खान्छु भनेर फर्केर आउँदा पनि अलिअलि लिएको पनि के गर्छ भने यो तिम्रो लानु पाउँदैन, यो चाहिँ तिमीहरूलाई अथराइ छैन, एलाउड छैन भन्यो। अनि त्यहाँदेखि त भएको मान्छेले सक्दो पैसा दिएर निकाल्यो बिचरा, कसैले ल्याइदिएको हुन्छ, कसैले के गरेको हुन्छ, कसैको छैन भने त्यहीँ त्यो मान्छेहरू अनि जस्तो गएको त्यस्तै नै हुन्छ मान्छेहरू।
अँ,
त्यस्तो नहोस्। अनि हाम्रो मेयर सरले भने माथि गएर पनि, माथि केन्द्रमा माथि गएर पनि, त्यसमा गएर पनि सबैले राम्रो तरिकाले बनाउने हो, सरल तरिकाले मान्छे बाँच्नु पाओस्, सरल तरिकाले मान्छे हिँड्नु पाओस्, कुनै पनि ठाउँमा जाऊ जाऊ गर्नु पाओस्, जति खर्च लाग्नुपर्ने त्यहाँ खर्च चाहिँ लागोस्, बढी बढी चाहिँ घुसपेस नहोस् भनेर चाहिँ यो हाम्रो नियम नीति राम्रो बन्नुपर्छ। नियम नीति त कागजमा बन्यो नि ग्राउन्डमा हुँदैन कि, ग्राउन्डमा हुँदै हुँदैन ग्राउन्डमा त।
हुँदैन,
अब अहिले हेर्नुहोस्, अहिले अब यत्रो यो अब जेनजीको आन्दोलनमा अब यत्रो ठुल्ठुलो तिनवटा दलको के अरे गठबन्धन सरकार भने के सरकार भने दुनियाँभर के गरे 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 आखिरी उसले पनि होइन, उसले पनि होइन, उसले पनि होइन गर्दा मर्ने त को मऱ्यो त? तपाईँ हाम्रो भाइ बहिनी, तपाईँ हाम्रो छोराछोरी मऱ्यो कि मरेन त?
मऱ्यो।
अब उसले भन्छ मैले नि गोली हान्नु भनेको नि मैले कसले हाने त गोली त? फेरि गोली हान्ने मान्छेलाई काम किन हुँदैन त?
उम्,
एउटा कुरा यस्तो पनि आइगयो कि बोल्दै बोल्दै जाँदाखेरि, तर यस्तो कुरा ठिक नगर्नुपर्ने।
अँ,
तर के हुन्छ भने भित्र मनको दुःख हुन्छ नि मान्छेलाई, कस्तो हुन्छ भने त्यो पोख्नु नि पर्छ क्या, जाने कुरा गर्नुपर्छ।
हो हो हो
अहिले कसैले जिम्मा नलिने, उसले भन्छ मैले नि गर्ने, फेरि त अब त्यो कति मुस्किल हुन्छ, त्यो भाइ पनि मऱ्यो नि बिचरा। अब अहिलेको समयमा सबैले थाहा छ, जस्तो तपाईँहरूले युट्युब चलाउनुहुन्छ, हामीले हेर्छौँ, तपाईँहरूले कुनै समय आएर सोध्नुहुन्छ हामीलाई पनि, हामीले पनि जाने, यस्तो कुरा त नहुनु पर्थ्यो नि त होइन, त्यस्तो कुरा नहुनु पर्थ्यो।
हो हो हो,
जो पढ्ने बच्चा बिचरा पढ्नु गइरहेको छ त्यहाँ, त्यो त पुलिससँग त लडेको छैन नि त, त्यो त ऊ त डन्ठा पनि छैन, हातमा केही पनि छैन, झोला बोकेर गएको मान्छेले चाहिँ गोली ताकी ताकी हान्नुपर्ने त पुलिसको त नहुनुपर्ने, त्यस्तो नियमहरू त नहुनुपर्ने। हामी पनि जस्तो तपाईँले भन्नुहुन्छ, हामी एक्स मनको मान्छे लगभग मेरो 38 सालको नोकरीको दौरानमा हामीले त्यस्तो पाएनौँ। कुनै देशसँग, पाकिस्तानसँग, बङ्गलादेशसँग, चाइनासँग लड्नु पऱ्यो भने त सरकारले हुकुम दिन्छ, सरकारले हुकुम त गोली हान्दैन त्यहाँ त।
त्यसको जिम्मेवार पनि लिन्छ उनीहरूले।
अनि कि त अब मलाई नै मार्नु लागेको छ भने त मलाई पनि गोली लागिसकेको हुनुपर्छ।
पर्छ।
उम्,
यहाँ मलाई गोली लागेको छैन, मैले गोली हानेर मारेँ भने मैले छैन, मलाई त केही पनि भएको छैन, एउटा खुर्चा पनि आएको छैन, अर्कोले माऱ्यो भने त त्यो त पत्याउने कुरै हुँदैन। त्यस्तो कुरो हो।
आजको दिनमा भाइ भतिजहरू मरेका छन्, तर कसैले पनि जिम्मा लिएको छैन।
अनि बाबु बाबुहरू होइन, अनि जिम्मेवारी चाहिँ लिँदैन है। अब नहुने काम चाहिँ बनाएको चाहिँ मैले बनाएको भन्ने, त्यहाँ केही घटना भयो चाहिँ मैले गरेको होइन भन्ने, फेरि हेलिकप्टर चढाएर भाग्ने, फेरि म त होइन त्यहाँ त गएर भन्ने, त्यस्तो भन्ने होइन।
उम्,
हो
त्यस्तो त कुरा गर्दाखेरि कस्तो लाग्छ भने कोही कोही बेला त निद्रा पनि लाग्दैन कि,
है, लाग्दैन है।
हजुर।
त्यस्तो हुन्छ।
त्यसले गर्दाखेरि अहिले मेयर साहबले जसरी म माथि जान्छु भन्दै त्यो एक हिसाबले त्यो पनि ठिकै है।
त्यो एक ठिक हो, त्यो हिसाबले, त्यो हिसाब ठिक छ। किनभने माथि पुग्यो भने उस्तै उस्तै मान्छे गयो भने त अब त्यस्तो तरिकाले बनायो भने त सरल तरिकाले मान्छे जिउनु पाउँछ नि त होइन, उसले बोल्नु पाउँछ। हुनु त पहिला योभन्दा पहिला राणाकालमा बोल्नु पाइँदैन थियो, जिब्रो काट्थ्यो अरे भनेको सुनियो होइन। अनि कसैको लेख्दाखेरि हात काटिदियो अरे, अनि सुन्ने कान पनि काटिदियो कसैले भन्ने कुरो पनि सुनियो। त्यस्तो कुरो छ पनि, कोही एकाध दो मान्छे अहिले कति 105 वर्ष 2 वर्ष बचेको मान्छे, यस्तो मान्छे पनि छ। कुरा गर्दाखेरि अझै पनि सुनाउनुहुन्छ, त्यो कहानी सुनाउनुहुन्छ पुर्खाकोले।
उहाँले अझै पनि सुनाउनुहुन्छ,
अब स्कुल खोल्दाखेरि स्कुल नखोल्न आउने होइन। अब हाम्रो राजाहरूले अब त गरिबको जनताको छोराछोरी नै पढ्नु पाउनुपर्छ, स्कुल खोल्नुपर्छ भन्दाखेरि हाम्रो अब नेताहरूले तल तल चाहिँ अब भनौँ न त्यो राजाभन्दा पनि है हुँदैन, पढ्नु दिनु हुँदैन, जनता बाठो भयो भने हामीले गरी खानु पाइँदैन, जनतालाई पढाउनु हुँदैन, गाउँमा स्कुल खोल्नु हुँदैन भन्ने मैले पनि सुनेको होइन।
हामीभन्दा बाठा हुन्छन्, हामीलाई शासन गर्छन्।
त म 15 सालमा जन्मेको, 20 सालमा मात्रै हाम्रो छेनामा स्कुल खोलिएको, स्थापना भएको। त हामी त डेरामा बसेर यसो बाँसको छापमा हामी यसो बिहान बेलुका पढ्थ्यौँ, पछि पछि त्यस्तो ठाउँमा हुर्केर हामी पनि आएको हो बाबु
उम्,
हजुर,
होइन। तर अहिले त्यत्तिको त छैन, अहिले राम्रै हुँदै गएको छ, अझै योभन्दा राम्रो होस्, सहज होस्।
बेटर अझ
जस्तै अहिलेको नानीहरूले अब पेटदेखि जन्मेकोदेखि सास बसेकोदेखि आमाले मोबाइलहरू त नानीले पनि देखेको हुन्छ भित्र।
उम्,
मैले मेरो बुझाइ अनुसार चाहिँ कि आमा नाच्छ भने नानी पनि भित्र नाच्छ नि
नाच
उम्, उम्,
होइन, नाचेको हुन्छ। आमाले गीत गायो भने त नानी गीत गाउँछ अरे भनेको सुनिन्छ, त के थाहा हुन्छ नि त अलिअलि।
अँ,
हजुर,
त्यस्तो हुन्छ भने त्यस्तो जान्दैन। अब उसले एउटा उसलाई नि एउटा स्वतन्त्र चाहिन्छ, स्वतन्त्र रूपमा बाँच्नु पाइन्छ पर्छ मान्छेलाई।
पाइन्छ हो, पक्कै पनि
त्यस्तो गरेर चाहिँ बस्नुपर्छ। त अहिले हाम्रो मेयर साहब माथि जानु हुँदै गरेको एकदम स्वाभाविक कुरा हो। तर अब हामीले चाहिँ भन्छौँ नि हामी हाम्रै ठाउँ बसिरहँ भनेर होइन, यहाँ बसिरहेर मात्रै हुँदैन नि, अन्त नै जानु पऱ्यो, फेरि पठाउनु पऱ्यो, सबै आफ्नो आफ्नो दललाई लगेर आफ्नो पार्टी लगेर सबै ठाउँमा पुऱ्याउनु पऱ्यो होइन।
हुँदैन।
सबैले साथ दिनु पऱ्यो, सबैले साथ सपोर्ट दियौँ भने माथि पुग्नुहुन्छ।
चेतना जगाउनु पर्यो।
र हामीले पनि केही आशा लाग्छ कि अब यो सबै मान्छेले यस्तो अब यो श्रम संस्कृति पार्टीहरू जस्तै नै सबैले काम गर्दै गयो भने, हुन त चुनावको आयो भने सबै ढुङ्गा बोक्छ, सबैले काम गर्छ,
गर्छ
उम्,
तर फेरि चुनाव सकिने बित्तिकै फेरि थन्किहाल्छ।
Thank
तर हाम्रो संस्कृति पार्टी चाहिँ राम्रै त्यो सक्नु गर्छ, सुरुदेखि नै गरेको छ, अहिले पनि गरिरहेको छ, पछि पनि गरेको हुनुपर्छ।
सधैँ बोक्नु पर्यो, त्यो संस्कृतिको रूपमा जानु पर्यो। हो
सक्दो हात पाउ चल्दाखेरि गर्नुपर्छ र हाम्रो देशभित्र नै राम्रो रोजगार पाओस् मान्छेले होइन। थुप्रो ठाउँ छ हाम्रो रोजगार पाउनुपर्ने हुनुपर्ने ठाउँ बनाउँदाखेरि, त त्यस्तो बनाउनु पऱ्यो नि पहिला।
अँ,
अब जस्तो एउटा गरिबको छोराछोरीले अब यहाँ 2-3 लाख रुपियाँ लिएर चाहिँ उनीहरू खाडी देशमा जानु पाएको छैन भने त्यो करोडौँ रुपियाँ त ल्याउनु सक्दैन नि त।
सक्दैन नि।
हजुर।
अनि त्यस्तो चाहिँ अब करोडौँ करोडौँ अरबौँ रुपियाँ लाग्ने ठाउँ त सरकारसँग हुन्छ नि त। यहाँबाट जस्तो धरानबाट पनि गयो, इटहरीबाट गयो, कहीँबाट जम्मा हुँदै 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 हुँदा कोष जम्मा हुन्छ, हामीले तिरेको ट्याक्स जम्मा हुन्छ, त्यो ट्याक्सबाट चाहिँ हामीले निकालेर ठाउँ ठक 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 काम लाउनु पऱ्यो नि। अब पश्चिम अञ्चलतिर जस्तो हाम्रो देउपा सरकार हुनुहुन्छ होइन, यत्रो वर्ष 4-5 पालि मन्त्री हुनुभयो होला, सायद तपाईँलाई थाहा होला कहिले कहिले मन्त्री भयो भने। उहाँ बिचरा एउटा ठाउँमा झोलङ्गे पुलबाट मान्छे तरेर जान्छ स्कुल पढ्नु, अहिले घाँस काट्दाखेरि झोलङ्गे पुलबाट घाँस लिएर आउँदै गरेको देखिन्छ।
सबैभन्दा बढी भन्दा
भने फेरि त्यो ठाउँको मान्छेले त्यहाँ आएर 4-5 पालि मन्त्री गर्दा पनि हुँदैन भने पनि अहिले पनि फेरि जेनजीको आन्दोलन पनि यो के अरे आइएले बनाएको, खोइ पत्ता नै आइआई भनेको म जान्दिनँ बाबु, यो त आइएले एआईले बनाएर पो यस्तो गरेको त, हामी त कहाँ हो र, यो पैसा जलेको त कहाँ हो र, यो त एआईले बनाएको त भन्छ।
एआईबाट।
अब त्यो त तपाईँहरू जान्नुहोस् है त्यो त होइन।
अब मामा, मेयर साहबलाई जिताउनलाई तपाईँहरूको एक्स आर्मीको थुप्रै ऐतिहासिक योगदान छ यहाँ धरानमा होइन।
हजुर
अब यतिले मात्रै त पुग्दैन होइन, मेयर साहबलाई जसरी पनि केन्द्रमा पुर्याउनु पर्यो।
हजुर, पऱ्यो पऱ्यो,
त्यसको लागि अहिले चौतर्फी घेराबन्दी पनि छ, ठुल्ठुलो पार्टीहरू गठबन्धन गरेर हराउने भनेर पनि विभिन्न सामाजिक सञ्जाल र बजारतिर हल्ला सुनिन्छ।
हो
तपाईँहरूको पनि ठुलो चाहिँ टिम छ यहाँनिर होइन, एक्स आर्मीहरूको।
हजुर हजुर।
अब तपाईँहरूको भूमिका के रहन्छ मेयर साहबलाई जिताउनको लागि र त्यो अब गठबन्धनलाई चिर्नको लागि के भूमिका रहन्छ, सरसल्लाह गर्दै हुनुहुन्छ?
अब हामीहरू त अब सरसल्लाह नै गरिरहेकै छौँ नि होइन, सबैजनाले सपोर्ट गरेर उहाँलाई हाम्रो यो पार्टीलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर हामीले यहाँ गरिरहेकै छौँ। अनि जो काबिलियतको हाम्रो साथीहरू छ उनीहरू उहाँसँग लागेर हिँडिरहेकै छ।
हजुर।
अनि जो जो मान्छेको एउटा हुन्छ नि, कसैको एउटा कला हुँदो रहेछ कि, कसैको चाहिँ बोल्ने कला, कसै नाच्नेको कला, कोही बजाउनेको कला, कोही गीत गाउनेको कला हुँदो रहेछ। त्यो कला अनुसारमा मान्छेले ठाउँ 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 गएर चाहिँ मान्छेले एकात्रित गर्न पर्यो। त्यो चाहिँ यो संस्कृति पार्टीमा आउनुको लागि चाहिँ त्यो कला चाहिन्छ। त्यत्तिकै आएर त आइज भनेर मात्रै भनेर भएन, गाई भैँसीलाई डोरी ल्याएर तानेर हुँदैन, मान्छेले त बुद्धिले तान्नु पर्यो। त बुद्धिले तान्दै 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 लिएर त्यो मान्छेहरूले चाहिँ फेरि हाम्रो मान्छेले पनि बुझिदिनु पर्यो। हामी भूपोहरू मात्रै लागिराखेर नि भएन, सबै गाउँठाउँको मान्छेले पनि बुझ्न पर्यो। हिजो चियापानी खाइरहेको मान्छेले पनि होइन मैले त्यो चियापानी खाएको थिएँ, तर चियापानी त मैले गलत रूपले खाएको रहेछु, खानु त सही नै खायो तर गलत मान्छेको खाएको छु भनेर जान्नु पर्यो, बुझ्नु पर्यो। म तपाईँहरूको यो च्यानल मार्फत के भन्न चाहन्छु भने जति पनि पार्टीहरूको नेताहरू अहिले कुनै रातो टोपी अनेको के के टोपी कति प्रकारको टोपी ड्रेस लाएर भेष लाएर हिँडिरहेको छ भने त्यो साथीहरू हिँड्ने साथीहरूको परिवारले हिँड्ने साथी त त्यो त भिजै भिजै अब त्यसले त फर्किँदैन, त्यो त त्यो उसैको नै गुण गाउने हो। तर उसको पछाडि बस्ने उसको बाबा आमा भाइ बहिनी छोरा छोरी नाति नातिनी होला, भदाइ भदैनी ससुराली खाल पनि होला, कस्तै पनि छ भने यो मान्छे चाहिँ गलत मान्छेमा लागिरहेछ भनेर बुझ्नु पर्यो हामीले।
बुझ्नु पऱ्यो।
अनि हाम्रो मान्छेले पनि उनीहरूले जति नै भन्नु त भनिरहेकै छ, ठाउँ ठाउँमा गएर एलाउन्स हुन्छ, त्यहाँ कुराकानी हुन्छ, यो पार्टी यस्तो यो पार्टी यस्तो भनेर। त्यो अर्काले भनेको भरमा नहिँडिकन मान्छेले हो कि होइन भनेर ग्राउन्डमा देख्नु पर्यो। जस्तै हामी यहाँ आएर धरानमा ठाउँ ठाउँमा थुप्रै बनेको छ भने त्यो बनेकोमा हो यस्तो मान्छेले बनाउन सक्छ, गर्न सक्छ, यो मान्छे यस्तो रहेछ भनेर बुझ्नु पर्यो। पहिला पहिला कसैले चियापानी खायो, कसैले केही लड्डु मिठाई खायो, त्यहाँबाट कोही दाल भातै खायो, त्यहाँबाट मासु भातै खायो, पेट्रोलै खायो, कोही 3 लिटर पेट्रोल भन्थ्यो अस्ति मैले सुन्थेँ, मलाई हाँसो पनि लाग्यो होइन, कोही यति के मासु खाएर गऱ्यो भने त भन्दाखेरि मैले अहिलेसम्म मेरो यो अनुभवमा यहाँ गफ मिलायो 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 भरे गएर कहाँ मासु भात छ त्यहाँ गएर भोट हालिहाल्दो रहेछ मान्छेले। अनि त्यो त्यसो गरेर के हुन्छ, 5 वर्ष गयो त बाबु त्यो त होइन, 5 वर्ष त फेरि गयो त रुई रुई गर्ने भयो।
गयो नि।
त एक छाक भातमा नबिकोस् मान्छेहरू होइन, 3 लिटर पेट्रोलमा नबिकोस् र कसैको उसमा लोभ लाभा नआओस् भन्न चाहन्छु। र राम्रो तरिकाले यो हाम्रो यो अहिले अब आउने यो चुनावहरूमा राम्रो तरिकाले होस् होइन भन्न चाहन्छु। र सबै मान्छेहरू सही बाटो लागोस् भन्न चाहन्छु कि म सत्यमा हिँड्नुहोस् न मान्छेहरू। पहिला राम राज्य चलोस् भन्थ्यो अरे कि हिन्दुस्तानतिर होइन, राम राज्य चलोस् भनेको राम जस्तो राज्य चलोस् भनेको सबैले राम्रो खुसी होस् न मान्छेहरू। अहिले नेताहरू कहीँ पनि हुन्छ भने तपाईँहरूले सुन्नुभयो होला, नेताहरूलाई पछाडिबाट ढुङ्गाले हानिरहेको छ, गाली गरिरहेको छ नेताहरूलाई। तर नेताहरू चाहिँ होइन मलाई त आशीर्वाद पाइसक्यो भन्छ। अब हिजो कि अस्ति मात्रै उहाँ हाम्रो प्रचण्डजी जानुभएको थियो इन्डियातिर, उहाँ गाली गजल उहाँ कुटै खानु लागिरहेको छ, उहाँ राम्रो सबै भइरहेको भनिरहेको हुन्छ उनीहरू। अनि ग्राउन्डमा एकातिर हुने रहेछ, कुराले एकातिर हुँदो रहेछ कि, त्यो नहोस् के, ग्राउन्डमा पनि त्यही होस्, कुरा पनि त्यही होस् भन्ने मेरो विचार हो बाबु।
कुरा पनि त्यही छ।
र धन्यवाद।
हस्, धेरै धेरै मामा।
हस् हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम भनिदिनु न मामा।
म क्याप्टेन मानसिंह तामाङ हो, म धरान 15 विशाल चोकमा बस्छु।
हजुर।
र यहाँ म लागेको करिब करिब झन्डै झन्डै अब यो सुरुवातदेखि अहिलेसम्म लागिरहेको छौँ, अझै पनि हामी लागिरहनेछौँ भन्न चाहन्छु।
हजुर। Thank you so much मामा।
धन्यवाद।
ल अहिले भर्खरै मात्रै हाम्रो क्याप्टेन हुनुहुन्छ, हाम्रो मामा एक्स आर्मीको क्याप्टेन हुनुहुन्छ। उहाँले अत्यन्तै सान्दर्भिक र समसामयिक कुरामा चाहिँ उहाँले भन्नुभएको छ र यहाँनिर उहाँहरू चाहिँ पानी लगाइरहनु भएको छ। हेर्नुहोस् यसरी अत्यन्तै राम्रो धरानको विकासको लागि, धरानको निमित्त चाहिँ अत्यन्तै राम्रो कामहरू उहाँहरूले गरिरहनु भएको छ। अत्यन्तै सराहनीय छ। हामी 3 करोड नेपालीले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। ल हेर्नुहोस् यसरी काम हुँदैछ।